ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सो आज चाहिँ हामीहरू पढ्दैछौँ क्यान्टो 4 च्याप्टर 23 र टेक्स्ट नम्बर चाहिँ आज रहेको छ 12, 4.23.12। छिन्नन् याधिरगिदात्मा गतिर्निरीहस् तत्तत् यजे अछिनात् इदं वायुनेन येन तावन्न योग गतिवीर्यतिरप्रमत्तो यावद् गदग्रज कथासुरतिं न कुर्यात्। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। अनुवाद चाहिँ यस प्रकार छ। अनुवाद: जब उहाँ देहात्म बुद्धिको धारणबाट पूर्ण रूपमा मुक्त हुनुभयो, तब महाराज पृथुले सबै हृदयमा परमात्मा रूपमा बसिरहनु भएको भगवान कृष्णलाई अनुभूति गर्नुभयो। यसरी उहाँबाट सबै निर्देशनहरू प्राप्त गर्न सक्नु हुनुभयो। उहाँले योग र ज्ञानको अन्य सबै अभ्यासहरू त्याग्नुभयो। उहाँ योग र ज्ञान पद्धतिहरूको सिद्धिमा समेत रुचि राख्नु भएन, किनकि उहाँले पूर्ण रूपमा अनुभूति गर्नुभएको थियो कि कृष्णप्रतिको भक्तिमय सेवा नै जीवनको परम लक्ष्य हो र जबसम्म योगीहरू र ज्ञानीहरू कृष्ण कथा अर्थात् कृष्णका विषयमा कथाहरूप्रति आकर्षित हुँदैनन्, तबसम्म उनीहरू अस्तित्व सम्बन्धित भ्रम कहिल्यै हट्न सक्दैन। हरि ओम तत्सत। श्रील प्रभुपाद की जय। तात्पर्य यस प्रकार छ, जब मानिसहरू देहात्म बुद्धिको धारण अत्याधिक मग्न हुन्छन्, तब ऊ आत्मा साक्षात्कारका धेरै विभिन्न प्रक्रियाहरूमा रुचि राख्छ, जस्तै रहस्यमय योग पद्धति वा तर्क वितर्क तथा अनुमानात्मक अनुभवमा आधारित ज्ञान पद्धति। तर जब कसैले जीवनको परम लक्ष्य कृष्णको समीप पुग्नै हो भन्ने कुरा बुझ्छ, तब उसले सबै हृदयमा कृष्णलाई नै अनुभूति गर्छ र त्यसैले कृष्ण भावना अमृतमा रुचि राख्न सबैलाई सहयोग गर्छ। वास्तवमा जीवनको पूर्णता कृष्णका विषयमा सुन्नु झुकाउमा निर्भर गर्दछ। त्यसैले यस श्लोकमा भनिएको छ, यावत गदराज कथासु रतिम न कुर्यात्, अर्थात् जबसम्म कसैले कृष्णमा उहाँका लीलाहरू र गतिविधिहरूमा रुचि राख्दैनन्, तबसम्म योग अभ्यास वा अनुमानात्मक ज्ञानद्वारा चाहिँ मुक्ति प्राप्त हुने कुनै प्रश्न नै उठ्दैन। भक्तिको अवस्थामा पुगेपछि महाराज पृथु ज्ञान र योगमा अभ्यासहरूमा अरुचि राख्नुभयो र तिनीहरूलाई चाहिँ त्याग्नु पनि भयो। यो शुद्ध भक्तिमय जीवनको अवस्था हो, जसरी श्रील रूप गोस्वामीले वर्णन गर्नुभएको छ। अन्याभिलाषित शून्यम ज्ञान कर्मादि अनावृतम अनुकूल्येन कृष्ण अनुशीलनम भक्ति उत्तमा। वास्तवमा ज्ञान भनेको जीव भगवानको नित्य सेवा हो भन्ने कुरा बुझ्ने हो। यो ज्ञान धेरै धेरै जन्मपछि प्राप्त हुन्छ, जसरी भगवद्गीतामा पुष्टि गरेको छ, बहुनाम जन्मनामन्ते ज्ञानवान माम प्रपद्यते। परमहंस अवस्थामा जीवनमा मानिसहरूले पूर्ण रूपमा कृष्ण नै सबै कुरा हुनुहुन्छ भन्ने अनुभूति गर्छ। वासुदेवम सर्वमिति स महात्मा सुदुर्लभ। जब कसैले कृष्ण नै सबै कुरा हुनुहुन्छ र भन्ने कुरा पूर्ण रूपमा बुझ्दछ, तब ऊ परमहंस वा महात्मा बन्छ। यस्ता महात्मा वा परमहंस पाउन अत्यन्तै दुर्लभ छ। परमहंस वा शुद्ध भक्तको हठयोग वा अनुमानात्मक ज्ञानप्रतिको कहिल्यै आकर्षित हुँदैन। ऊ केवल भगवानको निष्कपट भक्तिमय सेवा मात्र रुचि राख्छ। कहिलेकाहीँ जो पहिले यी प्रक्रियाहरूमा आसक्ति थियो, उसले भक्तिमय सेवा र ज्ञान तथा योग अभ्यासहरू एकै समयमा गर्न खोज्छ। तर जब ऊ शुद्ध भक्तिमय सेवाको अवस्थामा पुग्छ, तब ऊ आत्मसाक्षात्कारका अन्य सबै विधिहरू त्याग्न सक्षम हुन्छ। अर्को शब्दमा भन्नुपर्दा जब कसैले पनि कृष्णलाई सर्वोच्च लक्ष्यका रूपमा दृढ रूपमा अनुभूति गर्दछ, तब ऊ रहस्यमय योग अभ्यास वा अनुमानात्मक अनुभवमा आधारित ज्ञान पद्धतिप्रति अब आकर्षित रहँदैन। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण, सबैलाई सुस्वागतम। आजको यो श्रीमद् भागवतमको क्लासमा यहाँ उपस्थित हुनुभएका भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई चाहिँ हरे कृष्ण। सो यहाँ हामीहरू आज जुन यो श्लोक छ, यो श्लोक चाहिँ हामीहरू क्रमशः यहाँ पृथु महाराज घर फर्किने शीर्षकमा चाहिँ हामीहरू चर्चा गर्दै आएका छौँ र आजको चाहिँ 12 श्लोक छ यहाँ। र यहाँ चाहिँ अब अगाडिको श्लोकहरूमा हामीले हिजोको श्लोकबाट चाहिँ जब भक्तिको पूर्ण रूपमा भगवान्प्रति आसक्त रहेर भक्तिमय सेवाहरू गऱ्यो भनेदेखि चाहिँ यसको परिणामहरू के के हुन्छ भन्ने कुराहरू चाहिँ हामीहरू यहाँबाट पढ्नेछौँ। र परिणाम स्वरूपमा चाहिँ यहाँ पनि आज यो श्लोकमा बताइएको छ कि जब कसैले पनि कृष्णलाई चाहिँ लक्ष्य भनेर थाहा पाउँछ भने अरू प्रकारका जुन आश्रित हुने ज्ञान, कर्म, योग इत्यादि चाहिँ यो गर्नु आवश्यक छैन, किनभनेदेखि उसलाई आवश्यक मात्रै होइन कि त उसलाई मनै पर्दै पर्दैन, किनभने उसको हृदय चाहिँ पूर्ण रूपले कृष्ण कथाप्रति उसको रुचि बढ्छ भनेर भनेको छ। यानि कि जब तपाईँको हायर टेस्ट आउँछ, तपाईँलाई लोवर टेस्टमा तपाईँको कहिले पनि मन लाग्दैन। सो जब तपाईँलाई मिठो स्वाद, जब तपाईँले चाहिँ अब गुलियो, धेरै गुलियो खायो, मह खायो गुलियो, र त्यसपछि तपाईँले सुन्तला खायो भने सुन्तलाको गुलियो तपाईँलाई छुँदैन, त्यो तपाईँलाई खल्लो लाग्छ। हो यस्तै प्रकारमा जब तपाईँले कृष्णलाई नै चाहिँ परम लक्ष्य भनेर बुझ्नुभयो भनेदेखि यो चाहिँ केही पनि तपाईँको अरूप्रति तपाईँको रुचि बढ्दैन भनेर चाहिँ यहाँ भनिएको छ। सो अब यहाँ श्लोकमा चाहिँ के भनेको छ भन्दाखेरि पृथु महाराजले भन्नुहुन्छ कि उहाँलाई यो सोच आएन कि उहाँले सोच्नु भएन कि म चाहिँ यो शरीर हुँ, म राजा हुँ, म भोक्ता हुँ, म नियन्त्रकर्ता हुँ, म यसरी चाहिँ मेरो कार्यक्रमहरू मैले चाहिँ ज्ञान र योगाबाट गर्नुपर्छ भनेर भन्नु भएन। उहाँले तुरुन्तै के बुझ्नुभयो, कृष्ण सबैको हृदयमा परमात्माको रूपमा बस्नुभएको छ र यसरी भगवान्लाई सेवा गर्नु नै चाहिँ जीवनको परम लक्ष्य हो। र कृष्ण कथा बिना चाहिँ यदि हामीहरूको आकर्षण कृष्ण कथामा छैन भनेदेखि ज्ञान र योगले मात्रै चाहिँ हामीहरूको भ्रमलाई चाहिँ मुक्ति दिलाउन सक्दैन, या ज्ञान र योगबाट चाहिँ तपाईँ मुक्ति हुन सक्दैन भनेर भनिएको छ। सो यहाँ संस्कृतमा चाहिँ यहाँ के छ भन्दाखेरि मुख्य शब्दहरू छ, यो चाहिँ चिन्नन्याधि भनेर भन्ने छ। चिन्नन्याधि भनेको चाहिँ सबै प्रकारको जीवन सम्बन्धित सबै प्रकारका बुझ्ने कुराहरू, जीवनप्रति जे पनि लक्ष्यहरू छ र जीवनप्रति जे पनि हामीले सोच विचारहरू गरिरहेछ, योबाट चाहिँ पुरा सबै यो भौतिक तरिकाले जुन जीवनलाई लगाउनुको लागि चाहिँ कोसिस गरिरहेछ, योबाट चाहिँ काटियो भनेर भनेको छ। र यहाँ महाराज पृथुले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ महाराज पृथुले यो सबै शरीरमा सम्बन्धित जुन ज्ञानहरू थियो, जस्तो कि म पुरुष, स्त्री, म राजा, म धनी, म शक्तिशाली इत्यादि यस्ता भन्ने कुराहरू चाहिँ उहाँले चक्कै कट गर्नुभयो। यसको साथसाथमा यो मात्रै होइन, इभन आध्यात्मिकमा पनि यो अहङ्कारहरू रहन्छ, जस्तो कि म महान योगी, म राजा भएर पनि म चाहिँ यो गरेँ, यो गरेर म चाहिँ कडा अहिले तपस्या गरिरहेको छु। सो यो म एकदम महान ज्ञानी, मलाई सबै कुराहरू ज्ञानहरू सबै थाहा छ मलाई, होइन? सो म मुक्त छु र मलाई यहाँभन्दा अरू केही पनि मलाई थाहा छैन भनेर, र यसरी म चाहिँ साधारण म यो के अरे भौतिकवादी मान्छेहरूभन्दा पनि म चाहिँ ठुलो हो भनेर यो प्रकारको इभन यो प्रकारको भाव पनि उहाँले त्याग्नुभयो। र यहाँ भनेको छ कि असल भक्तिमा चाहिँ आध्यात्मिक अहङ्कार र के अरे भौतिक अहङ्कार चाहिँ सबै नै काटिन्छ भनेर भनेको छ। यो एउटा चाहिँ छिन्नन्याधि भनेर यो संस्कृतको जुन शब्द छ यो श्लोकमा, यसमा चाहिँ यसको अर्थ चाहिँ यस्तो अधिगत आत्मगति भनेर चाहिँ उहाँले चाहिँ अधिगत आत्मगति, आत्मगति भन्नाले चाहिँ जीवनको लक्ष्य उहाँले प्रष्ट रूपमा बुझ्नुभयो क्लियरमा। सो त्यहीबाट जीवनको लक्ष्य भनेको चाहिँ खास गरी यो मात्रै होइन कि आत्माको लक्ष्य भनेको दुःख अवस्थाबाट सुख अवस्थामा पुग्नु मात्रै होइन। यो चाहिँ जीवनको लक्ष्य भनेको के चाहिँ बुझ्नुभयो त? अधिगत आत्मगति, आत्मगति, गति भनेको चाहिँ के हो कि गोल, गोल भयो, लक्ष्य भयो। सो आत्माको लक्ष्य भनेको के हो असलमा? जीवेर स्वरूप हय कृष्णेर नित्य दास। यो चाहिँ श्री चैतन्य चरितामृतको मध्य लीलाको 20 र 108 श्लोकमा छ, जहाँ चैतन्य महाप्रभुले भन्नुभएको छ जीवको असल स्वरूप भनेको कृष्णको नित्य दास हो। र कृष्णको नित्य दास भनेर बुझ्नु भनेको चाहिँ यो के हो भन्दाखेरि चाहिँ कृष्णको नित्य दास भनेर बुझ्नु भनेको चाहिँ म कृष्णको सेवक हुँ र मेरो सम्बन्ध खालि कृष्णसँग मात्रै छ र अरू कुनै प्रकारको कोहीसँग पनि मेरो सम्बन्ध छैन भनेर चाहिँ। यहाँ पनि अर्को छ फेरि यो के अरे श्लोकमा एकदम इन्ट्रेस्टिङ एउटा कुरा छ, निरीह भनेर चाहिँ। र निरीह भनेको चाहिँ इच्छाविहीन, यानि कि कुनै इच्छा नराख्नु। तर प्रभुपादले तात्पर्यमा पनि भन्नुभएको छ इच्छाविहीन हुनु चाहिँ कोही पनि सक्दा पनि सक्दैन। अब त तात्पर्यमा यहाँ नभने पनि तर के भनेको छ भन्दाखेरि चाहिँ निरीह भनेर भनेको चाहिँ कोही पनि इच्छाविहीन रहन सक्दैन। इच्छाविहीन हुनु भनेको चाहिँ म भौतिक इच्छा राख्दिनँ, तर मैले भगवान्प्रति गर्ने कार्यहरूको इच्छा चाहिँ मैले राख्छु र मैले भन्छु कि how can I serve Krishna. म यही क्वेसन मैले चाहिँ राख्छु कि how can I serve Krishna. So यो चाहिँ इच्छा भिन्ने भनिन्छ। जब हामीले चाहिँ कृष्णको लागि म सेवा गर्छु भनेर सोच्नु पनि के हो कि यो इच्छा भिन्नै हो। यो चाहिँ त्यहीबाट रूप गोस्वामीले यो शुद्ध भक्तिमा यो श्लोक भन्नुहुन्छ, अन्याभिलाषित शून्यम ज्ञान कर्मादि अनावृत्तम, के अरे अनुकूल्यन कृष्ण अनुशीलनम भक्ति उत्तमा। सो यसको अर्थ के छ कि शुद्ध भक्ति चाहिँ के गर्छ भन्दाखेरि कुनै प्रकारको ज्ञान र कर्म कुनै कुनै इच्छाबाट पनि ढाकिएको हुँदैन, यो चाहिँ पूर्ण रूपले शुद्ध हुन्छ भनेर भनेको छ। सो यहाँ गदग्रजा कथासुम रतिम भनेर यो अन्तिममा जुन श्लोक छ, यहाँ गदाग्रजा कथासु रतिम भन्नुको अर्थ चाहिँ के हो कि गदाग्रजा भनेर भने चाहिँ कृष्ण, गदाग्रजा भने पनि कृष्ण हो, यानि कि कृष्ण सम्बन्धित श्लोक, कृष्ण सम्बन्धित कथामा रुचि राख्नु भनेर भनेको छ। सो अब यसको मतलब के छ भन्दाखेरि असल के अरे आध्यात्मिक प्रगति या भक्तिमा प्रगति भनेको चाहिँ यो होइन कि हामीले कति तपस्या गरेका छौँ, यो होइन कि हामीले के के सिद्धिहरू प्राप्त गरेका छौँ या सिद्धिहरू के के हो भनेर थाहा पाएका छौँ, यो होइन कि हामीहरू चाहिँ वाद विवाद गरेर चाहिँ को कोलाई चाहिँ तर्क वितर्कमा हराएका छौँ, यो होइन कि हामी बाहिरीबाट कति वैराग्य भएका छौँ, यो होइन। कृष्ण भक्तिमा चाहिँ प्रगति गर्नु भनेको मुख्य कुरा चाहिँ के हो कि हामीहरूको हृदयमा कति चाहिँ कृष्ण कथा सुन्नुको लागि रुचि बढाउँछौँ, यो चाहिँ महत्त्वपूर्ण हो। यानि कि कृष्ण कथा नै चाहिँ मुख्य कुरा हो। सो यदि हामीले यसको मुख्य ट्रान्सलेसन हेर्छौँ भनेदेखि यो ट्रान्सलेसनमा चाहिँ योग र ज्ञानले भौतिक जीवनबाट अलिकति माथि उठाउनु त सक्छ, तर खास गरी आसक्त कृष्णमा चाहिँ खालि भक्तिद्वारा मात्रै कृष्णमा आसक्त हुन्छ र त्यो चाहिँ असल सकारात्मक एउटा के अरे आसक्तपन कृष्णमा चाहिँ बढ्छ। यदि यस्तो प्रकारको सकारात्मक आकर्षण भएन भनेदेखि खास गरी इभन वैराग्य भयो भने पनि त्यो चाहिँ अर्थ रहँदैन भनेर भनेको छ। जस्तो कि कोही मान्छेले पुरा संसार नै उसले नकार्ला, उसले त्याग्ला, तर यदि उसले कृष्णप्रति प्रेम उत्पन्न गरेको छैन भनेदेखि सो उसको फेरि आसक्त चाहिँ कहाँ जान्छ भन्दाखेरि सूक्ष्म रूपमा अहङ्कारमा, सूक्ष्म रूपमा ज्ञानमा, योगमा र भौतिक आनन्दमा चाहिँ ऊ लाग्छ भनेर भनेको छ। त्यही भएर श्रीमद् भागवतमले यो 1.2.7 चाहिँ के भनेको छ, वासुदेवी भगवती भक्ति योग प्रयोजित ज्ञान जानयति आशु वैराग्यम ज्ञानिन ज्ञानम च यात अहेतुकम, ज्ञानम च यात अहेतुकम भनेर भनेको छ। यानि कि भगवान वासुदेवको भक्ति गर्नाले चाहिँ निश्चित रूपमा चाहिँ ज्ञान र वैराग्य उत्पन्न हुन्छ भनेर भनेको छ। हेर्नु, ज्ञान र वैराग्य चाहिँ उत्पन्न हुन्छ यदि कृष्ण भक्ति गर्यो भनेदेखि भनेर भनेको छ। सो त्यहीबाट भक्ति भनेको चाहिँ यो रिजेक्सन होइन, रिजेक्सन इन the sense कि भक्ति भनेको चाहिँ तपाईँले असल ज्ञानबाट पनि वैराग्य हुनु होइन, यो असल ज्ञान स्वीकार गर्नुपर्छ र यसपछि भक्ति पनि बिस्तारै बिस्तारै बढ्दै पनि जान्छ। जस्तो कि हामीले 10, 11, 12 को श्लोकमा हेऱ्यौँ भनेदेखि चाहिँ उहाँ पृथु महाराजले भागवत धर्म पालन गर्नुभयो भनेर भनेको छ र यसपछि उनको भक्ति चाहिँ बढ्दै गयो भनेर भनेको छ। यो चाहिँ 10 श्लोकमा र 11 श्लोकमा चाहिँ भक्तिले ज्ञान र वैराग्य उत्पन्न गर्छ र भनेर भनेको छ र भक्तिले चाहिँ ज्ञान र वैराग्य देखाउँछ भनेर भनेको छ। अनि यसमा चाहिँ कृष्ण कथामा आकर्षण हुन्छ, यानि कि यो क्रमशः अगाडिका श्लोकहरूसँग रिलेटेड छ र यहाँ आइपुग्दाखेरि उनको चाहिँ आसक्तपन चाहिँ भगवान श्रीकृष्णको कथा सुन्नुमा चाहिँ झन् बढ्दै गयो भनेर भनेको छ। अब यहाँ हेर्नुहोस्, उनले पुरा हर प्रकारको तपस्याहरू गर्नुभएको छ, तर अहिले चाहिँ आएर यो श्लोकमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि उनले चाहिँ कृष्णमा उनको रुचि बढ्दै गयो, उनलाई चाहिँ कृष्णको कथाहरू सुन्नु रुचि बढ्दै गयो। सो यो पहिले पनि हामीले भनिरहेको थियौँ कि जबसम्म मतलब तपाईँको पनि आफ्नो भक्ति चेक गर्न चाहनुहुन्छ, त्यो इन्डिकेटर भनेको इन्डिकेटर त्यो टेस्ट गर्ने, त्यो जे तपाईँको भक्ति प्रगति भएको छ कि छैन भनेर टेस्ट गर्ने भनेको चाहिँ के हो, त्यो चाहिँ उयो हो, के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ कृष्ण कथामा तपाईँ कति रुचि राख्नुहुन्छ, तपाईँलाई कति भगवानको कथाहरू पढ्नु मन लाग्छ, कति चाहिँ सुन्नु मन लाग्छ, यी सबै कुराहरूमा चाहिँ भर पर्छ, बुझ्नुभयो नि। सो यसरी त्यहीबाट यहाँ जुन सिक्वेन्स छ, यहाँ श्रद्धा भागवत धर्म, पहिला श्रद्धाको कुरा गरिएको थियो हैन, भागवत धर्म यहाँ अगाडिका श्लोकहरूमा चाहिँ भक्ति हैन बढ्दै जान्छ, ज्ञान र वैराग्य आउँछ, उत्पन्न हुन्छ, कृष्णको सम्बन्धित क्लासहरू, टपिक्सहरू, शीर्षकहरू यो बढ्दै बढ्दै जान्छ हैन। सो यसरी चाहिँ परमहंस यानि कि चेतनामा यानि कि शुद्ध भक्ति नै चाहिँ जीवनको एउटा लक्ष्य बन्छ भनेर भनेको छ। सो किन चाहिँ फेरि एउटा अर्को पनि प्रश्नहरू आउन सक्छ कि ज्ञान र योग चाहिँ किन चाहिँ पूर्ण होइन त भनेर। योगाले चाहिँ मनलाई चाहिँ नियन्त्रण गर्नको लागि सहयोग चाहिँ गर्छ र हामी धेरै पटक भन्छौँ पनि। र तपाईँले जब हरे कृष्ण महामन्त्र जप्दाखेरिको बेलामा चाहिँ होइन, सो तपाईँले चाहिँ नाम जप्दै गरेको बेलामा यदि तपाईँलाई हुन्छ नि कहिलेकाहीँ तपाईँको मनहरू एकदम विचलित भयो भने एकछिन प्राणायाम गर्नुहोस्, जस्तो कि गरेर या गरेर गर्नुहोस्, अनि त्यो यसो 1-2 मिनट गर्नुभयो भनेदेखि तपाईँलाई सहयोग चाहिँ हुन्छ। यो त्यहीबाट योगले चाहिँ के गर्छ, मनलाई नियन्त्रण दिन्छ, तर भक्तिले चाहिँ मन नै कृष्णलाई दिन्छ, बुझ्नुभयो नि। सो म फेरि दोहोऱ्याउँछु, योगले चाहिँ मनलाई नियन्त्रण गर्छ, तर भक्तिले चाहिँ मन नै कृष्णमा पुग्छ, यानि कि मन चाहिँ कृष्णमा पूर्ण रूपले डुब्छ भनेर भनेको छ। तर अब यहाँ भगवद्गीताले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अब एउटा श्लोक छ यहाँ, विषयाभिनिवर्तन्ते निराहारस्य देहिन रसावर्जम रसोपि अस्य परम दृष्ट्वा निवर्तते। त जस्तो कि कहिलेकाहीँ हामीहरूको इन्द्रियहरू, हामीले सुख खोज्ने चाहने इन्द्रियहरू चाहिँ हामीले एकछिन रोक्नु सकेला, तर पनि त्यसको के हुन्छ, स्वादहरू चाहिँ रहन्छ, तर त्यो स्वादहरू चाहिँ हट्छ जब हामीलाई त्योभन्दा पनि मिठो स्वाद हामीले पाइन्छ, त्यो स्वादहरू घट्दै जान्छ। सो अब यो चाहिँ हो योगको बारेमा। अब ज्ञानको चाहिँ के हो भन्दाखेरि ज्ञानले चाहिँ के गर्छ भन्दाखेरि यो के अरे भौतिक र यो आध्यात्मिक भन्ने छुट्याउन सक्छ, तर कृष्णलाई चिन्नु भनेको चाहिँ भक्तिद्वारा मात्रै चिनिन्छ। खालि म शरीर होइन मात्रै भनेर चाहिँ उसको त्यो ज्ञान त्यसमा मात्रै सीमित हुँदैन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, हेर्नु। जस्तो कि यो अब जस्तो कि चुरोट खाने मान्छेहरू भए, रक्सी खाने मान्छेहरू भए, सबैमा चाहिँ के लेखेको हुन्छ त भन्दाखेरि अब स्मोक धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ या मदिरापान स्वास्थ्यको लागि हानिकारक छ लेखेको हुन्छ। त्यो इङ्ग्लिसमा पनि smoking is injurious to health भनेर लेखेको हुन्छ र खाने मान्छे सबैलाई थाहा पनि हुन्छ कि त्यो हानिकारक हो भनेर, ज्ञान छ। र इभन यहाँसम्म तपाईँले डक्टरहरू देख्नुहुन्छ चुरोटहरू खाएको, डक्टरहरू देख्नुहुन्छ तपाईँले रक्सीहरू खाएको, मातेको। अब यहाँ क्वेसनहरू आउँछ, उहाँलाई त सबै ज्ञान छ तर उहाँले फेरि खानु रोकेकै हुँदैन। सो यसको मतलब के छ भन्दाखेरि ज्ञानले मात्रै पुग्दैन, उसलाई त्यो रोक्नुको लागि त्यो शक्ति चाहिँ ज्ञानले मात्रै चाहिँ पुग्दैन। सो कसले चाहिँ तपाईँलाई सहयोग गर्छ त यो भन्दाखेरि चाहिँ यो चाहिँ भक्तिले। अब जस्तो भक्तिमा आएपछि चाहिँ तपाईँलाई त्यो ज्ञान पनि थाहा भयो र तपाईँलाई रोक्न सक्ने शक्तिहरू पनि तपाईँले पाउनुहुन्छ। जस्तो त्यहीबाट भक्तहरूले चियाहरू नखाने या जाँड चुरोट रक्सीहरू केही नखाने भन्ने त्यो शक्ति पनि हामीलाई भगवान्बाट आएको हुन्छ। सो यसरी चाहिँ त्यहीबाट यहाँ भनेको छ ज्ञानले छुट्याउन सक्छ, थाहा हुन सक्छ कि यो सही हो र यो गलत हो भनेर, तर नियन्त्रण गर्नु त्यसलाई पनि थाहा हुनु या अनुभव त्यसमा बस्नु भनेको चाहिँ भक्तिले मात्रै हो। त्यहीबाट भक्तिले चाहिँ कृष्णलाई नै देखाइदिनुहुन्छ। अनि यसको अनुभव चाहिँ के छ भन्दाखेरि असलमा आत्मसाक्षात्कार भनेर भनिन्छ। सो त्यो चाहिँ भनेको म शरीर त होइन, म आत्मा हुँ र म चाहिँ भगवान् श्री कृष्णको दास हुँ। जीवेर स्वरूपे जीवेर स्वरूप भएर कृष्ण र नित्य दास भनेर चाहिँ। सो मेरो जीवनको लक्ष्य भनेको चाहिँ उहाँलाई प्रेम गर्नु नै हो भनेर चाहिँ यसरी बुझिन्छ। त्यहीबाट केही भागवतमका उदाहरणहरू पनि छन्, जस्तो कि ज्ञानमा मात्रै भएर नपुगेर चाहिँ फेरि भक्तिमा आएका, जस्तो कि शुकदेव गोस्वामी स्वयं आफै पनि पहिला आत्मसाक्षात्कार व्यक्ति हुनुहुन्थ्यो, त उहाँ जन्मजात नै उहाँ यो संसारबाट वैराग्य, उहाँको संसारमा वैराग्य थियो। त्यहीबाट व्यासदेव उहाँलाई खोज्दै पनि जानुहुन्छ र तर जब उहाँले कृष्णको बारेमा कथा सुनेपछि उहाँ आकर्षण पनि हुनुभयो। सो यस कारणले चाहिँ के छ भन्दाखेरि इभन यो सबै कुराहरू थाहा भएर एउटा मुक्त आत्मा भएर मात्रै पनि भएन, जबसम्म कृष्णप्रतिको आकर्षण हुँदैन तबसम्म चाहिँ ऊ अगाडि बढ्न सक्दैन भनेर भनेको छ। र अर्को पनि छ, चार कुमारहरू पनि एकदमै महान ज्ञानीहरू थिए र उहाँहरू ज्ञान यानि कि ब्रह्म ज्ञानीहरू थिए, ब्राह्मण आत्मसाक्षात्कार थिए। तर जब उहाँले खालि तुलसीको सुगन्ध, जब मुख सुगन्ध चाहिँ उहाँलाई भगवानको चरणमा चढाएको तुलसीको सुगन्ध जब उहाँले पाउनुभयो, सुन्नुभयो, त्यो अनुभव गर्नुभयो, सो त्यतिखेर चाहिँ के भयो भन्दाखेरि त्यतिखेर त्यो उहाँहरू चाहिँ एकदम खतरा, एकदमै महान भक्त हुनुभयो, उहाँहरूको हृदय नै चाहिँ परिवर्तन भयो भनेर भनेको छ। सो अर्को छ महाराज परीक्षित पनि, उहाँलाई एक हप्तामा उहाँको मृत्यु आएको थियो, एक हप्तामा मर्नुपर्ने थियो, त्यस्तो अवस्था थियो। तर त्यतिखेर उहाँले चाहिँ कुनै प्रकारको योगहरू चुज गर्नु, हठ योग या अरू के अरे ज्ञान योगहरू केही चुज गर्नु भएन। उहाँले चाहिँ भक्ति योग यानि कि श्रीमद् भागवतम श्रवण गर्नुको लागि कोसिस गर्नुभयो। शुकदेव गोस्वामी कोसिस होइन, श्रीमद् भागवतम चाहिँ श्रवण गर्नुभयो भनेर भनेको छ। सो त्यहीबाट यसले चाहिँ के देखाउँछ भन्दाखेरि अन्तिम मृत्युको बेलामा चाहिँ खालि कृष्ण कथाले मात्रै एउटा शरण दिन्छ भनेर देखिन्छ। नारद मुनिको अगाडिको जीवनमा पनि, यो चाहिँ नारद मुनिको अगाडिको जीवनमा उहाँ एउटा दासी पुत्र हुनुहुन्थ्यो र उहाँले चाहिँ भक्तहरूलाई सेवा गरेर उहाँहरूबाट सुनेर र उहाँहरूको के अरे उहाँहरूबाट सुनेर उहाँले चाहिँ भागवतम प्रति उनको रुचि बढ्दै गयो। र त्यहीबाट त श्रीमद् भागवतममा के भनेको छ, यो 1.5.26 मा तत्र अनाभन कृष्ण कथा प्रगायतम अनुग्रहेन अश्रिन्वानम मनोहर। र उहाँहरूको कृपाद्वारा चाहिँ मैले चाहिँ कृष्णको नित्य कथाहरू श्रवण गर्नुको लागि मौका पाएँ र मेरो बिस्तारै बिस्तारै श्रद्धा, आकर्षण र भक्ति पनि बढ्दै गयो भनेर भन्नुहुन्छ। सो यो कुराले चाहिँ के देखाउँछ भन्दाखेरि शुद्ध भक्तबाट कृष्ण कथा श्रवण गर्यो भनेदेखि चाहिँ, शुद्ध भक्तबाट कृष्ण कथा श्रवण गर्यो भने उनको पनि हृदय परिवर्तन हुन्छ र भक्त चाँडै नै चाहिँ प्रगति गर्छ, भगवान श्रीकृष्णको एकदम परम भक्त चाहिँ हुन्छ भनेर भनिएको छ। र यसरी भन्दै चाहिँ हामीहरू आजको लागि चाहिँ अब यहाँ समाप्त गरौँ। यहाँ कृष्ण कथा कति महत्त्वपूर्ण छ भनेर जब हामीले यो क्लासबाट सुनेपछि हामीहरूको रुचि बढाउनको लागि हामीले जहिले नित्यम भागवत सेवाया, जहिले पनि भागवतको श्रवण गर्नुपर्छ, भागवतहरूलाई भक्तहरूलाई सेवा गर्नुपर्छ। यसरी हामीले तीव्र रूपमा भगवान्प्रतिको आसक्त बढाएर भगवानको धाम हामीहरू फर्किन सकिन्छ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे।